जय नेपाल। फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू आज म यस भिडियोमा तपाईहरुलाई जलेश्वर, हेटौडा र पोखरा कार्यालयको नेपाली सेना सैन्य पदको लिखित परीक्षा कहाँ हुन्छ साथीहरू आज म जानकारी दिन गइरहेको छु। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु, किनभने यस्तै यस्तै महत्त्वपूर्ण नोटिसहरू लिएर म आफ्नो युट्युब च्यानल DNK jobs update मार्फत तपाईहरुको जानकारी गराउँछु। ल साथीहरू आजको भिडियो म स्टार्ट गर्न गइरहेछु। यहाँ छ साथीहरू लोकसेवा आयोग जलेश्वर कार्यालयको साथीहरू नेपाली सेना सैन्य पदको लिखित परीक्षाको परीक्षा भवन कायम गरिएको सूचना मिति 2081 4 महिना 1 गते। अब यहाँ हेर्नु साथीहरू तल लोकसेवा आयोग जलेश्वर कार्यालयबाट सञ्चालन हुने नेपाली सेनाको 2081 1 महिना 7 गतेमा प्रकाशित विज्ञापन नम्बर 0808166 अनुसार सैन्य पदको लागि दरखास्त दिएका उम्मेदवारहरूमध्ये श्री नम्बर 28 बाहिनी अड्डा जितपुर ब्यारेक बाराबाट लिखित परीक्षाका लागि छनौट भएका सम्पूर्ण उम्मेदवारहरूको प्रतियोगात्मक लिखित परीक्षा पूर्व निर्धारित कार्यक्रम अनुसार निम्न मिति र समय स्थानमा सञ्चालन हुने भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। परीक्षार्थीले अनिवार्य रूपमा पालना गर्नुपर्ने विषयहरू द्रष्टव्य 1 मा उल्लेख गरिएको छ। अब यहाँ हेर्नु तपाईहरुको परीक्षा सम्बन्धी कार्यक्रम। अब यहाँ विज्ञापन नम्बर यहाँ 0808166 खुल्ला तथा समावेशी पद सैन्य, विषय अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान, परीक्षा प्रणाली वस्तुगत र विषयगत, परीक्षा मिति र समय 2081 साल 4 महिना 19 गते बिहानको 10 बजे, समय अवधि 2 घण्टा 30 मिनट रहनेछ तपाईहरुको समय अवधि र 10 बजे परीक्षा सञ्चालन हुनेछ। अब यहाँ परीक्षा भवन हेर्नु जलेश्वर कार्यालयको परीक्षा भवन सम्बन्धी सूचना। अब यहाँ 1 नम्बरमा MEF 01 देखि MEF 594 सम्म सङ्ख्या 200 जना छ साथीहरू। स्कुल कुन पर्यो? श्री महेन्द्र आदर्श महिला मावि जलेश्वर केन्द्रको। र यहाँ 2 नम्बरमा MEF 596 र 596 देखि 862 देखि साथीहरू 700 139 जना श्री महेन्द्र आदर्श महिला मावि जलेश्वर केन्द्र कार्यालय खमा पर्यो। यो 1 देखि 594 सम्म 200 जना र 596 देखि 862 जना 139 जना ख नम्बरमा पर्यो। अब द्रष्टव्यमा हेर्नु के के लिएर जानुपर्छ, के के लिएर जानु पर्दैन। यहाँ हेर्नु 1 नम्बरमा प्रवेशपत्र बिना परीक्षामा सम्मिलित नगराई हुँदा अनिवार्य रूपमा प्रवेशपत्र साथमा लिई परीक्षा सञ्चालन हुनुभन्दा 3 घण्टा अगावै परीक्षा केन्द्रमा आइपुग्नु पर्नेछ। 2 नम्बरमा परीक्षार्थीले परीक्षा केन्द्रमा आउँदा सकलै नागरिकताको प्रमाणपत्र वा सरकारी कार्यालयबाट जारी भएको फोटोसहितको कुनै एक सकलै प्रमाणपत्र अनिवार्य रूपमा आफू साथ लिई आउनुपर्नेछ। 3 नम्बरमा उत्तर पुस्तिकामा कालो मसी मात्र प्रयोग गर्नुपर्नेछ। 4 नम्बरमा परीक्षा भवनमा मोबाइल फोन तथा अन्य इलेक्ट्रोनिक डिभाइसहरू निषेध गरिएको छ। 5 नम्बरमा तोकिएको परीक्षा भवन बाहेक अन्य परीक्षा भवनहरूमा कुनै पनि उम्मेदवारलाई सम्मिलित गराइने छैन। 6 नम्बरमा आयोगको पूर्व सूचना बिना निर्धारित कार्यक्रम अनुसारको परीक्षा स्थगित हुने छैन। 7 नम्बरमा वस्तुगत बहुवैकल्पिक प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा ABCD लेखिएको उत्तरलाई मात्र मान्यता दिइनेछ। साथीहरू यो थियो साथीहरू जलेश्वर कार्यालयको। अब यहाँ हेर्नु हेटौडा कार्यालयको। लोकसेवा आयोग हेटौडा कार्यालय नेपाली सेना सैन्य पदको लिखित परीक्षाको परीक्षा केन्द्र कायम गरेको सूचना। यहाँ लोकसेवा आयोग हेटौडा कार्यालय सञ्चालन गर्ने नेपाली सेनाको मिति 2081 1 महिना 7 गते प्रकाशित विज्ञापन 0808166 खुल्ला तथा समावेशी सैन्य पदमा श्री नम्बर 9 बाहिनी अड्डा माझीटार ब्यारेक सिन्धुलीबाट लिखित परीक्षाका लागि छनौट भएका उम्मेदवारहरूको प्रयोगात्मक लिखित परीक्षा पूर्व प्रकाशित कार्यक्रम अनुसार निम्न मिति समय र स्थानमा सञ्चालन हुने भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। उम्मेदवारहरूको बायोमेट्रिक हाजिरी हुनुभएकोले परीक्षा सुरु हुनुभन्दा कम्तीमा 3 घण्टा आगामै सम्बन्धित परीक्षा केन्द्रमा पुग्नुपर्नेछ। परीक्षार्थीले अनिवार्य रूपमा पालना गर्नुपर्ने विषयहरू द्रष्टव्यमा उल्लेख गरिएको छ। अब यहाँ परीक्षा कार्यक्रम, विषय अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान, परीक्षा प्रणाली वस्तुगत तथा विषयगत, परीक्षा मिति र समय 2081 4 महिना 19 गते बिहान 10 बजे, समय अवधि 2 घण्टा 30 मिनट रहनेछ। अब परीक्षा भवन हेर्नु साथीहरू, हेटौडा कार्यालयको परीक्षा भवन, उम्मेदवारको रोल नम्बर यहाँ हेर्नु 1 नम्बरमा उम्मेदवारको रोल नम्बर 3 देखि 427 सम्म परीक्षार्थी सङ्ख्या यहाँ हेर्नु साथीहरू, 97 जना छ परीक्षार्थी सङ्ख्या। परीक्षा केन्द्र श्री गोमती माध्यमिक विद्यालय माझीटार सिन्धुलीमा छ यसको परीक्षा केन्द्र। अब तपाईँहरू यहाँ तल पढ्नु, किनभने सेम सेम छ साथीहरू, जलेश्वरको सेम छ, यो पनि सेम छ। तपाईँहरू के के लिएर जानुपर्छ। अब म अर्को हेराउन गइरहेछु। अब यहाँ पोखरा कार्यालयको हेर्नु साथीहरू, लोकसेवा आयोग पोखरा कार्यालय पारदी पोखरा परीक्षा भवन कायम गरिएको सूचना मिति 2081 4 महिना 2 गते यो सूचना प्रकाशन भएछ। नेपाली सेनाको तपसिल बमोजिमको विज्ञापन नम्बर सेवा समूह र पदको श्री पश्चिम पृतना हेक्वा विजयपुर ब्यारेक कास्कीमा सञ्चालन भएको शारीरिक तन्दुरुस्ती र प्रारम्भिक स्वास्थ्य परीक्षण परीक्षामा उत्तीर्ण उम्मेदवारहरूको प्रतियोगितात्मक लिखित परीक्षा देहाय बमोजिमको परीक्षा केन्द्रमा सञ्चालन हुने गरी परीक्षा केन्द्र कायम गरिएको व्यवहार सम्बन्धी सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। अब परीक्षा कार्यक्रम विज्ञापन नम्बर 0808166 खुल्ला तथा समावेशी पद सेवा समूह उपसमूह। यहाँ हेर्नु साथीहरू, पद रहेको छ साथीहरू सैन्य पद, विषय अङ्ग्रेजी, नेपाली, गणित, सामान्य ज्ञान, परीक्षा प्रणाली वस्तुगत र विषयगत, परीक्षा मिति र समय 2081 साल 4 महिना 19 गते बिहानको 10 बजे, समय अवधि 2 घन्टा 30 मिनट रहनेछ। अब परीक्षा भवन यहाँ हेर्नु, परीक्षा भवनमा 1 नम्बरमा हेर्नु साथीहरू, रोल नम्बर 11 देखि 651 सम्म उम्मेदवार सङ्ख्या 200 जना। परीक्षा भवन पर्यो श्री लोकसेवा आयोग पोखरा कार्यालय केन्द्रको पारदी पोखरामा पर्यो 11 देखि 651 सम्म र 2 नम्बरमा 654 देखि 1174 सम्म जम्मा उम्मेदवार सङ्ख्या 141 जम्मा उम्मेदवार सङ्ख्या श्री लोकसेवा आयोग पोखरा कार्यालय केन्द्र ख पारदी पोखरामा पर्यो सेन्टर। अब द्रष्टव्यमा हेर्नु, यहाँ द्रष्टव्यमा क नम्बरमा परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्न गएमा पनि आयोगको पूर्व सूचना बिना निर्धारित कार्यक्रम अनुसारको परीक्षा स्थगित हुने छैन। ख नम्बरमा परीक्षा भवनमा झोला, मोबाइल, क्यालकुलेटर, स्मार्ट घडी तथा अन्य विद्युतीय सामग्री निषेध गरिएको छ। ग नम्बरमा परीक्षामा कालो मसी मात्र प्रयोग गर्नुपर्नेछ। घ नम्बरमा परीक्षार्थीले अनिवार्य रूपमा आफ्नो प्रवेशपत्र लिई परीक्षा भवनमा जानुपर्नेछ। अङ्ग नम्बरमा यहाँ साथीहरू वस्तुगत बहुवैकल्पिक प्रश्नको उत्तर दिँदा क्यापिटल लेटर एबिसिडीमा लेख्नु पर्नेछ, स्मल लेटरमा लेखिएकालाई मान्यता दिइने छैन। वस्तुगत बहुउत्तरमा गलत उत्तर दिँदा 20% अङ्क कटा गरिनेछ साथीहरू। अब यहाँ च नम्बरमा यहाँ तोकिएको परीक्षा केन्द्र बाहेक अन्य परीक्षा केन्द्रमा सहभागी गराइने छैन। 6 नम्बरमा परीक्षार्थीले परीक्षामा आउँदा नेपाली नागरिकताको प्रमाणपत्र वा सरकारी कार्यालयबाट जारी भएको फोटोसहित कुनै एक सकलै प्रमाणपत्र लिई उपस्थित हुनुपर्नेछ। अब द्रष्टव्य 2मा सङ्क्रमणको विशेष अवस्थामा परीक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्डको 2077 अनुसार परीक्षार्थीले देहायका विषयहरूको पूर्ण पालना गर्नुपर्नेछ। क नम्बरमा परीक्षा सुरु हुनभन्दा 2 घण्टा अगावै परीक्षा केन्द्रमा आइपुग्नुपर्नेछ। ख नम्बरमा परीक्षा केन्द्र प्रवेश अघि अनिवार्य रूपमा मास्क लगाउनु पर्नेछ। साथै उम्मेदवार स्वयंले आफ्नो प्रयोजनको लागि मास्क, स्थान, मास्क, सेनिटाइजर तथा खानेपानीको व्यवस्था गर्नुपर्नेछ। अब यहाँ ग नम्बरमा परीक्षा केन्द्र प्रवेश गर्दा, शौचालय जाँदा आउँदा, परीक्षा केन्द्रबाट बाहिरिँदा भिडभाड नगरी एक आपसमा स्वास्थ्य सुरक्षा मापदण्ड पालना हुने गरी भौतिक दूरी कायम गर्नुपर्नेछ। घ नम्बरमा परीक्षामा खटिएका जनशक्तिले दिएको निर्देशको पूर्ण पालना गर्नुपर्नेछ। अङ्ग नम्बरमा परीक्षार्थीहरू समूहमा भेला हुने कुराकानी गर्नु हुँदैन। च नम्बरमा कोभिड-19बाट सङ्क्रमित परीक्षार्थीलाई लोकसेवा आयोगकै भवनमा विशेष परीक्षा केन्द्रबाट परीक्षा दिने व्यवस्था गरिएको हुँदा सङ्क्रमित परीक्षार्थीहरूले मोबाइल नम्बर यति वा यतिमा सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ। यो थियो साथीहरू पोखरा कार्यालयको साथीहरू। ल साथीहरू, आजको लिए यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने यस्तै यस्तै म महत्त्वपूर्ण नोटिसहरू लिएर म आफ्नो युट्युब च्यानल DNK jobs अपडेटमा उपस्थित भइरहन्छु। हस्त, आजको लिए यति नै। नमस्कार।